उपसभामुखलाई हटाउने तयारी।
यो व्यवस्थाको विशेषता यही हो नि, सामान्य एउटा पिउनको जागिर खाइदिने, जागिरबाट हटाउने धम्की दिएर जसले पनि काम लाउन सक्छ नि। सरकारमा नगएको को छ, बाँडीचुँडी नखाएको को छ? यी सबै एक पक्ष हो दलहरू जो सबै छन्, हुँदै होइन नि।
माओवादी प्रतिपक्ष होइन।
खाना नपाउन्जेल एकछिन कराउनै न हो। माओवादी कोसँग मिलेर सरकारमा नगएको छ? एमाले कोसँग मिलेर नगएको छ? कङ्ग्रेस कोसँग मिलेर सरकारमा नगएको छ? रास्वपा कोसँग मिलेर सरकारमा नगएको छ? राप्रपा कोसँग मिलेर सरकारमा नगएको छ? अनि यो कुन पक्ष देख्नुहुन्छ? सबै सत्ता पक्ष हो, सबै एक पक्ष हो।
दुर्गा प्रसाईले लगभग लगभग पार्टी खोल्ने आशयको अभिव्यक्ति छ, त्यहाँ तपाईँ पनि सहभागी हुनुहुन्छ?
हो। होइन, पार्टीमा त म कानुनको न्यायको क्षेत्रको मान्छे हो, मलाई राज संस्था चाहिन्छ भन्ने लाग्छ, म त्यसका लागि लड्छु, जे गर्नुपर्छ गर्छु, तर पार्टीमा चाहिँ म आबद्ध हुन्न।
म 11 महिना 10 महिना अझै प्रधानमन्त्री हुन बाँकी छ, त्यसपछि देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकाएक म छोड्न तयार छु, को छ युवा खै चलाउन सक्ने भन्नुको पछाडि केही आशय या केही सेन्स या कुनै अर्थ केही छ?
कसले भन्न पाउँछ केपी ओलीलाई छोड्नु भनेर? कसैले भन्न पाउँदैन जसले यो व्यवस्था मान्छन्। किनकि यो व्यवस्थामा नमरुन्जेल प्रधानमन्त्री भइरहन पाइन्छ भन्ने कुरो लेखाएको छ, जति पटक पनि हुन पाइन्छ भन्ने कुरो लेखाएको छ। यस्तो मानिरहने युवा हुन्छ त? जसले यो व्यवस्था मान्छ त्यो युवै होइन। ओलीले भनेको एकदम ठिक हो कि कुनै पनि पार्टीभित्र युवा छैन, युवाले यस्तो कोहीको विचार मान्छ र? रास्वपाका साथीहरूलाई मेरो कुरा बुझ्न धेरै समय लाग्छ, अझ कतिलाई त धेरै वर्ष लाग्छ। गठबन्धनमा गएर उहाँ उप प्रधानमन्त्री फेरि हुनुभएको भए नि सर्लकै लोकप्रियता घट्छ।
ए ओली देउवाले नेता बनाइरहेछन् रविलाई, तपाईँको बुझाइअनुसार, तपाईँको भनाइअनुसार।
यो विज्ञानै हो, त्यो नै हो। अब उहाँको सम्बन्धमा मैले भनेको त प्रमाणित भएकै छ अहिलेसम्म। आफ्नो 15%, म 15%को बुझाउन तयार छु भनेर सुरुमै अरू मलाई यो सङ्गठित अपराधको निकै इत्यादि नलगाउनुहोस्, मेरो कुरा यति। सेयर होल्डर भएको हुनाले 15%को जिम्मा कानुन बमोजिम पनि गर्नुपर्छ, अरूलाई पनि हुने गरिरहेको छ, म त्यो गरौँला। अब हो त्यो हो कि होइन चाहिँ पछि फैसला गरौँला, हुने रहेछ भने म जिम्मा लिन्छु नि त भनेर पहिले भनिदिएको भए उहाँको केस एकदम साधारण हुन्थ्यो। अहिले
नखाएको भए नभएको भए किन चाहिँ तिर्छु भने त भन्ने प्रश्न छ।
होइन, अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रास्वपा कसैले भन्ने होइन, अब त अदालतले भन्छ नि। राज संस्थाको आन्दोलनको नेतृत्व स्वयं राज संस्थाबाट हुन्छ, राजा स्वयं
राजाबाटै हुन्छ, तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट।
वर्तमान महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट नै राज संस्थाको आन्दोलनको नेतृत्व हुन्छ।
तर
महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको तीनवटा सम्बोधनले मात्रै नेपाली समाजलाई ठ्याक्कै दुई भागमा विभाजन गरेर हरेक मान्छेले तपाईँ राजावादी, राज संस्थावादी कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी भनेर प्रश्न सोध्छन् र नेपाली समाज दुई भागमा विभाजित भएको छ, एउटा राज संस्थावादी, अर्को विदेशी दलाल गणतन्त्र। राजाको नेतृत्वमा चिरेर लिएर आउन सक्ने यति छोटो समयमा 18 वर्षसम्म नभएको काम राजाले पहिल्यैदेखि समय भएको छैन, समय भएको छैन। जनताले आफै बुझ्नेछन् भन्दै भन्दै जनताले बुझिसकेपछि फेरि थप त्यसलाई प्रष्ट बनाइदिनुपर्छ। शक्ति कति छ जनताको भन्ने कुरा जनतालाई पनि बुझाउनुपर्छ।
वक्ता स्वागत नेपालजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धेरै धन्यवाद।
उपसभामुखलाई हटाउने तयारी सरकार लागिसकेको छ एमाले कङ्ग्रेसले। प्रधानमन्त्री केपी शर्मा ओलीले त आज मानव तस्करको विषय धेरै नै उठायो रास्वपाले, त्यही भएर त्यहीँबाट सुरु गरौँ न त उसैको वरिपरिबाट भन्ने किसिमको आशयको अभिव्यक्ति पनि दिइसके। कसरी निहालिरहनुपर्छ यसलाई, उपसभामुखलाई हटाउने प्रक्रियालाई चाहिँ?
योभन्दा अगाडि एक नम्बर प्रदेशका एकजना मन्त्री मानव तस्करीमै संलग्न भएको भन्ने सम्बन्धमा अनुसन्धान भएन, अरू विरुद्ध चाहिँ भयो, गृहमन्त्रीको सवालमा उठिरहेछ। यी विषयहरूमा पहिला आफूबाट सुरु गर्नु पर्थ्यो होला, एक नम्बर। दोस्रो कुरा, यो व्यवस्थामा सबै उहाँहरू मिलिजुली बाँडीचुँडी खाएकै हो नि, होइन र? कहाँनिर के कुरा भाग बन्डा इत्यादि नमिल्ने भएपछि यस्तो हुन्छ, निष्पक्ष रूपमा काम हुँदैन। जहाँ राज संस्था हुँदैन, राजतन्त्र हुँदैन, त्यहाँ निष्पक्ष रूपमा काम हुँदैन। बाँडीचुँडी खाने, अलिकति भागबन्डा मिलेन भने फेरि एकले अर्कोलाई ठोक्ने काम हुन्छ। राज संस्था अभिभावकीय भूमिकामा छ भने मात्रै त्यहाँ ड्याङ्की ड्याङ काम हुन्छ। अहिले जस्तो निर्वाचन सरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेताहरूको चाकरी साकरी गर्ने, उहाँहरूलाई चाहिँ लाग्न सक्ने सम्भावित मुद्दाबाट जोगाइदिने, कर्मचारीलाई भित्र ठेलिदिने, एउटा एउटा पार्टीका एउटा एउटा ठेका लिएर बसेका भ्रष्टाचार लुकाइदिनका लागि छन्। दलप्रति जिम्मेवार नभएर, नेताप्रति नभएर राजाप्रति जिम्मेवार हुन्थे भने, राजाबाट डाइरेक्ट नियुक्त हुन्थे भने अख्तियारका प्रमुख के हुन्थ्यो होला? कुनै नेतालाई नछोडी ड्याङ्की ड्याङ ठोक्थ्यो नि त होइन भ्रष्टाचारमा। त्यो भएको हुनाले व्यवस्था यस्तो भएपछि यो सामान्य कुरा हो, भोलि फेरि अर्कोले गर्छ, अर्कोले गर्छ, आफू सरकारमा हुन्जेल आफ्नालाई बचाउ गर्ने, अर्कोलाई ठोक्ने, यही त हो। उहाँले रोजेकै व्यवस्था यही,
ए राज संस्था नभएको कारणले अहिले उपसभामुखलाई हटाउने योजना भइरहेछ।
त्यही नै हो। यो व्यवस्थाको विशेषता यही हो नि।
तर उपसभामुखका विषयमा त केही समय अगाडि प्रश्न पनि उठिरहेको थियो।
होइन, प्रश्न उठेको विषयमा उहाँले चाहिँ चिठी लेख्नु भएको भन्ने होइन। चिठी लेखेर मान्छेहरू पठाउने कुरामा गर्व गर्ने यो व्यवस्थाको एउटा विशेषता नै हो। संसदीय व्यवस्था भनेकै सामान्य एउटा पिउनको जागिर खाइदिने, जागिरबाट हटाउने, जागिरबाट हटाउने धम्की दिएर जसले पनि काम लाउन सक्छ नि। मान्छेमा भएको क्षमतालाई उपयोग गरेर उसलाई काममा लगाउन सक्ने नेतृत्व पो नेतृत्व हो। जस्तो तपाईँको यो मिडिया कम्पनी छ, यो मिडिया कम्पनीमा, यो कम्पनीमा भएका पत्रकार साथीहरू, टेक्निकल साथीहरू, क्यामेरा पर्सन साथीहरूसँग भएको क्षमता सिपलाई अधिकतम उपयोगमा ल्याउन सक्ने संस्थाको नेतृत्व होइन, उसँग भएको क्षमतालाई प्रयोग गर्न सक्ने संस्थाको नेतृत्व पो नेतृत्व, त्यो व्यवस्थापन पो व्यवस्थापन हुन्छ। हटाइदिन्छ नि भोलिदेखि जागिरमा भनेर भन्छ भने त्यस्तो धम्की त बाउले खोलिदिएको कम्पनीमा छोराले दिएर पनि सिइओ भएर बस्न सक्छ नि। त्योभन्दा त सडक पेटीमा बसेर बुट पोलिस गरेर ढुङ्गा कुटेर अनि मजदुरी गरेर कमाएको पैसाले पेट पाल्ने मान्छे ठुलो म्यानेजर हो होइन। यस्तै पृथ्वीनारायण शाहले बनाइदिएको देशमा बिचरा त एउटा सानो पिएनको जागिर खाइदिन्छ। त्यो प्रहरीहरूलाई तपाईँको चाहिँ यत्रो राजाको पालामा चाहिँ 14 महिनाको तलब आउँथ्यो, घर बिदा नबसेको पनि पैसा आउँथ्यो। त्यो पैसा सबै नेताले खाइदिएका छन्। अनि त्यो पुलिसलाई कहिले यता सरुवा गरेको छ, कहिले उता सरुवा गरेको छ, आफ्नो मान्छे छैन भने बढुवा छैन, यस्तो थिएन नि पञ्चायतमा। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले बनाइदिएको देशमा आएर रगी दलेहरू जनताको टाउकोमा गिर खेल्दै फेरि जनता जय जय भन्दै उफ्रिन्छन्। अब यस्तो राजाहरूले बनाइदिएको देशमा ढलिमली गरेर अनि जनता लुट्दै, एकअर्काले एकअर्कालाई ठोक्दै, मान्छेलाई चाहिँ यस्तै जागिर सागिरबाट हटाउने के गर्ने, सरुवा बढुवाको धम्की दिएर नेता हुने, मन्त्री हुने, यसरी त जसले पनि चलाउँछ नि।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ यदि उपसभामुखलाई हटाउने प्रपञ्च भयो भने माओवादी हेरेर बस्दैन, सहेर बस्दैन भनेर भन्नुभयो।
क्षमता। अनि
प्रतिपक्षी दलहरू त एक भएको जस्तो देखिन्छ यो विषयमा।
होइन, यहाँ प्रतिपक्ष को छ? सरकारमा नगएको को छ? बाँडीचुँडी नखाएको को छ? यी सबै एक पक्ष हो दलहरू जो विदेशीका दलालहरू हुन्। नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अन्त्य गर्ने यिनीहरूको योजना छ। यिनीहरू सबै एक पक्ष हुन्, यहाँ कुनै प्रतिपक्ष सत्ता पक्ष छैन, छँदै छैन, हुँदै होइन नि।
ए माओवादी प्रतिपक्ष होइन।
अहिले खाना नपाउन्जेल एकछिन कराउनै न हो। माओवादी कोसँग मिलेर सरकारमा नगएको छ? एमाले कोसँग मिलेर नगएको छ? कङ्ग्रेस कोसँग मिलेर सरकारमा नगएको छ? रास्वपा कोसँग मिलेर सरकारमा नगएको छ? राप्रपा कोसँग मिलेर सरकारमा नगएको छ? अनि यो कुन पक्ष देख्नुहुन्छ? सबै सत्ता पक्ष हो, सबै एक पक्ष हो।
तपाईँले राजा नभएको देशमा यस्तै हुन्छ भन्नुभयो। तीन गुणै घटना घटिसकेपछि दुर्गा प्रसाई लामो समय कारागार पनि बसे, उनी छुटे पनि। हिजो मात्रै पत्रकार सम्मेलनमा चाहिँ पार्टी खोल्नेसम्मको आशय छ र मलाई राप्रपाले छुरा हान्यो, जो चाहिँ राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा बोक्छ, उसले छुरा हान्यो। र राजा राजा नै बन्ने हो भने चाहिँ राजा पनि सडकमा आउनुपर्छ, आवश्यकता पर्दा अगाडि सर्नुपर्छ। मैले यत्रो गरिसकेँ, अब राजा संस्थाको विषयमा नि म अब बोल्ने कि नबोल्ने भन्नेमा छु, हिन्दू राष्ट्र सङ्घीयता खारेजी हुनुपर्छ भन्ने विषयको अभिव्यक्ति आयो।
त्यो पत्रकार सम्मेलनमा तपाईँलाई देखिएन।
होइन, पत्रकार सम्मेलन त उहाँको भएको हुनाले त्यहाँ अरू पनि त देखिनु भएन नि, होइन? धेरै जसको पत्रकार सम्मेलन हो उहाँ नै देखिने हो नि, त्यो त अपेक्षा गर्नु पनि हुँदैन। जहाँ जहाँ जतिले पत्रकार सम्मेलनहरू गर्नुहुन्छ सबै ठाउँमा सबैजना पुग्नु हुँदैन नि त।
तर तपाईँको त महत्त्वपूर्ण भूमिका थियो।
होइन, भूमिका त हरेक नेपाली नागरिकको राजाबाट भएको आह्वानका सम्बन्धमा छ, हुन्छ, हुनुपर्छ, होइन? अर्को कुरा, उहाँले उठाएको कुन चाहिँ कुरा देशघाती छ र दुर्गा प्रसादले उठाएको कुन चाहिँ कुरा जनघाती छ र कुन चाहिँ कुरा भुइँ मान्छेको छैन र? सबै कुरा पोजिटिभ नै छ। अलिकति केही तौर तरिकाहरू उहाँको चाहिँ पहिला नजानी गर्नुहुन्थ्यो होला, अहिले जानी जानी नमिलाई गर्नुहुन्छ। किनकि अब चाहिँ धेरैले भनिसकेपछि उहाँले जान्नु भएको छ भन्ने लाग्छ। कसैको आफ्नो आफ्नो तरिका पनि हुन्छ। शेरबहादुर देउवाजीको पनि तरिका आफ्नै खालको छ नि। बोलाइ हेर्नुहोस् कस्तो छ, ओलीको हेर्नुहोस् कति क्षुद्रता छ, होइन? सबैको आफ्नो आफ्नो तौर तरिकाहरू छन्। मलाई देख्दाखेरि कतिपय मान्छेलाई रिस उठ्छ, होइन? स्वागत नेपालले देख्ने बित्तिकै यो चाहिँ ठिक छ है भन्ने लाग्ला, त्यसमा विरोधीहरू होला। सबैको आफ्नो तरिकाहरू हुन्छ। अब उहाँले भन्नुभएको चाहिँ एउटा सन्दर्भ, राज संस्थाको चाहिँ पुनर्स्थापनाका लागि स्वयं राज संस्थाबाट चाहिँ पहल कदमी लिनुपर्छ भन्ने कुरा त्यो उहाँले सिकाइरहनु पर्दैन। किनभने उहाँ एमाले एमाले भन्दै कुद्दा, माओवादी माओवादी भन्दै कुद्दा राज संस्थावादीहरू राज संस्था नै चाहिन्छ भनेर सामान्य हिसाबले आफ्नो कामहरू गरिरहनु भएको थियो। उहाँलाई यो आएको अहिलेको जुन ऊर्जा छ, यही ऊर्जा उहाँको पनि त 20 वर्ष अगाडि आउनु पर्थ्यो होला, 18 वर्ष अगाडि आउनु पर्थ्यो होला नि त, होइन र? उहाँलाई ऊर्जा आउने बित्तिकै सबैलाई आइहाल्छ तत्कालै भन्ने पनि होइन, त्यसको एउटा विज्ञान हुन्छ। 3 महिनामै एउटा मकैको बोट उम्रिएर नयाँ जेनेरेसनको नयाँ घोघो फलाएर मर्छ, तर एउटा सालको बोट 3 महिना होइन 3 वर्षमा कत्रो हुन्छ। त्यसो भएको हुनाले आफ्नै मात्रै भूमिकाहरू महत्त्वपूर्ण छन् यो सोच्नु हुँदैन, मैले पनि हुँदैन, अरू कसैले पनि हुँदैन। धेरै इट्टाहरूको जगबाट उभिएको छ यो। राजाले लामो समयदेखि चाहिँ अहिले समय आएको छैन, समय आएको छैन भन्दै भन्दै अब समय आयो भन्ने बेला आइपुग्नेसम्म कति धैर्य, कति संयम, कति सुझबुझ राखेर यो बेलासम्म अब जनताका लागि उठ्नुपर्छ भनेर अनि यो आह्वान भयो मुखर रूपमा। मान्छेहरू भन्थे मार्गदर्शन के हो तिमीहरूको, मार्गदर्शन आयो राजाबाट पृथ्वी पथ। सबै कुरा संयमतापूर्वक अगाडि बढ्दै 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 अब चाहिँ राज संस्थाको पुनर्स्थापनाका लागि आन्दोलनको नेतृत्व राज संस्थाबाटै हुन्छ।
तर 3 गुणे घटना बिगार्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका राजावादीहरूकै रह्यो।
र
म पुग्नभन्दा अगाडि नै राजाका टी-सर्ट लगाएका टाटु खोपेका मान्छेहरूले प्रहरीसँग धकेला धकेल किन गरिहाल्न पर्थ्यो भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो।
राजावादी भन्ने चाहिँ शब्द पनि हुँदैन, राजावादी भन्ने विचार पनि हुँदैन। राजावाद भनेर हामीले विश्वविद्यालयमा मार्क्सवाद पढ्यौँ, लेनिनवाद पढ्यौँ, पुँजीवाद पढ्यौँ, समाजवाद पढ्यौँ। मैले ल पढ्दैखेरि लमा पनि इकोनोमिक्स हामीले चाहिँ बिएल पढ्दाखेरि इकोनोमिक्स पनि कम्पलसरी विषय थियो। त्यो इकोनोमिक्स भनेको चाहिँ त्यो मुलुकले कस्तो प्रकारको आर्थिक चाहिँ कार्यक्रम ल्याउँछ, त्यसले त्यसको राजनीतिक, वैचारिक र कुन वर्गका जनताको प्रतिनिधित्व गरेको हुन्छ भन्ने स्पष्ट हुने भएको हुनाले अनि हामीले कानुनमा पनि अर्थशास्त्र कम्पलसरी राखेर पहिलो च्याप्टरमा पुँजीवाद पढाइन्थ्यो, दोस्रो च्याप्टरमा समाजवाद पढाइन्थ्यो, त्यसपछि मिश्रित अर्थतन्त्र पढाइन्थ्यो।
यी राजनीतिक वाद विचारहरूमा राजावाद भन्ने हुँदैन। हेर्नुहोस् है, राजावादी भन्ने हुँदैन, राज संस्थावादी हुनसक्छ। कोही मान्छे राजाको आलोचक हुनसक्छ, विरोधी पनि हुनसक्छ व्यक्तिगत रूपमा, तर ऊ राज संस्थावादी हुनसक्छ। राणाहरू राजाका विरोधी थिए, तर राज संस्थावादी थिए। चाहेको भए आफै राजाको श्रीपेच खोसेर लाउन सक्थे, तर खोसेनन्। गद्दी पनि खोसेनन्, राजदण्ड पनि खोसेनन्, राजमुकुट पनि खोसेनन्। उनीहरूले बरु आफ्नै बनाएर लगाए बेग्लै, किनकि उनीहरूलाई थाहा थियो राजाको चाहिँ उनीहरू विरोधी थिए, तर राज संस्थाको पक्षधर थिए र राज संस्था चाहिन्छ भनेर परिवारै सबै दिल्लीतिर जानुपर्ने स्थिति हुँदा पनि मामा घरमा भएका वर्तमान श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई ल्याएर गद्दी नसिन गराए। राजा विरोधी थिए राणा, तर राज संस्थावादी थिए, त्यसैले राजाले राखे। अब योगी नरहरिनाथज्यू कतिपय अवस्थामा राजाका सम्बन्धमा आलोचक हुनुहुन्थ्यो, कटु टिप्पणीहरू गर्नुहुन्थ्यो। उहाँलाई त्यति बेला राजालाई आँखामा छारो हालेर, पर्दा हालेर भनौँ, योगी नरहरिनाथज्यूलाई नै जेल हाल्ने काम पनि गरे त्यति बेला फटाहाहरूले। रानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहले तत्कालीन अवस्थामा रचना गर्नुभएको शान्तिको ध्वनि छर्दै जाऊ भन्ने कवितामा पुस माघ महिनाको पारिलो घाम जस्तै बनेर आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, शान्तिको ध्वनि छर्दै जाऊ तिमी भन्ने एउटा कविता थियो। त्यसमा त्यो आकाश र धरती बीचको कुहिरो जसले घामको उज्यालो छेक्ने प्रयास गर्छ, हो त्यस्तै आकाश र धरती बीचको कुहिरो बनेका अघि मैले भनेका केही व्यक्तिहरू जसले वास्तविकता योगी नरेन्द्रनाथज्यूले भन्नुभएको राजा समक्ष पुग्न नदिन विभिन्न प्रपञ्च रचेर योगी नरेन्द्रनाथज्यूलाई नै यो राज संस्था विरोधी हो भनेर जेल पठाउने काम गरे। राजासम्म सत्य कुरा पुग्न दिएन। उहाँ पनि आलोचक त हुनुहुन्थ्यो, राजाकै आलोचक हुनुहुन्थ्यो, तर राज संस्थावादी हुनुहुन्थ्यो। त्यसैले राज संस्थावादिता के हो, राजावादी भन्ने कुरा के हो, दुर्गा प्रसादजीले जसरी भन्नुभएको छ त्यसमा उहाँले अलिकति त्यो साँच्चै नेतृत्वका लागि वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले बुझाउन सकिएको भए, उहाँले बुझ्ने प्रयत्न गर्नुभएको भए, अरूका कुरा पनि सुन्ने गर्नुभएको भए उहाँले त्यसरी भन्नुहुन्न थियो भन्ने लाग्छ। त्यसलाई सुधार्नुहुन्छ भन्ने लाग्छ मलाई।
दुर्गा प्रसाईले लगभग लगभग पार्टी खोल्ने आशयको अभिव्यक्ति छ, त्यहाँ तपाईँ पनि सहभागी हुनुहुन्छ?
हो, होइन, पार्टीमा त म कानुनको न्यायको क्षेत्रको मान्छे हो, मलाई राज संस्था चाहिन्छ भन्ने लाग्छ, म त्यसका लागि लड्छु, जे गर्नुपर्छ गर्छु, तर पार्टीमा चाहिँ म आबद्ध हुन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै मात्रै पनि म प्रधानमन्त्रीको पद छोड्न तयार छु, खै त को युवा छन् त नि प्रधानमन्त्री सम्हाल्न सक्ने मैले देखिनँ भनेर अभिव्यक्ति दिनुभएको छ भर्खरै मात्रै। तपाईँहरूले यो प्रधानमन्त्रीबाट हुँदैन भनिरहनुहुन्छ, उहाँले युवै देख्नु भन्छ म छोड्न तयार छु, खै को चलाउन सक्ने आओ भन्नुभयो आज।
उहाँले ठिकै भन्नुभयो नि, को चाहिँ छ त मलाई देखाइदिनु, को चाहिँ छ? शरीर मात्रै युवा भएर हुँदैन, जो सुकै आओस् न, यो व्यवस्थामा त्यो भ्रष्टाचारै गर्नुपर्छ, यो व्यवस्थामा त्यसले चुनावमा खर्च गरेर उठाउनै पर्छ, असुल उपर गर्नै पर्छ। साँच्चै एमालेभित्र मलाई ल भनिदिनु त एकजना युवा को छ? भित्रभित्र कुहिएको फर्सी जस्तो छ सबै, त्यो दिल दिमाग सबै त्यही यो विदेशीले चलाइदिने व्यवस्थाको दासताले भरिएको छ, कोही पनि छैन त। त्यो विचारै बुढो भइसकेको त्यहाँ कोही पनि युवा हुन सक्दैन। भर्खरै 16 वर्षको मान्छेले पनि जब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रास्वपा यिनीहरूको सदस्यता लिन्छ र चुनावमा यही तालमेल गर्छ भने एउटा शर्त राखेको छ, चुनावी तालमेल मात्रै। उसले देशलाई यो जर्जर अवस्थाबाट बाहिर निकाल्ने सङ्कल्प लिँदैन र चुनावमा मात्रै केन्द्रित हुन्छ भने त्यही दिनदेखि ऊ बुढो भयो। कसैले त्यस्तो सदस्यता लिन्छ भने त्यही दिनदेखि बुढो भयो।
म 11 महिना 10 महिना अझै प्रधानमन्त्री हुन बाँकी छ, त्यसपछि देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकाएक म छोड्न तयार छु, को छ युवा खै चलाउन सक्ने भन्नुको पछाडि केही आशय या केही सेन्स या कुनै अर्थ केही छ?
होइन, उहाँले यो व्यवस्थामा यही हुन्छ भनेर भन्नुभएको हो। कसले भन्न पाउँछ केपी ओलीलाई छोड्नु भनेर? कसैले भन्न पाउँदैन जसले यो व्यवस्था मान्छन्। किनकि यो व्यवस्थामा नमरुन्जेल प्रधानमन्त्री भइरहन पाइन्छ भन्ने कुरो लेखाएको छ, जति पटक पनि हुन पाइन्छ भन्ने कुरो लेखाएको छ। हेर्नुहोस् है, अब जति पटक पनि प्रधानमन्त्री हुन पाइन्छ, सरकार चलाइरहन पाइन्छ, नमरुन्जेल पाइन्छ, आजीवन पाइन्छ भन्ने कुरो लेखेको संविधान चाहिँ तिमी मान्ने अनि आफूलाई नयाँ भन्ने। व्यवस्था भनेको कानुन कायदा हो के, कायदा कानुन यही मान्नुपर्छ भन्ने, यो व्यवस्था भत्काउनै पाइँदैन, म यही व्यवस्था मान्ने हो भन्ने, अनि यत्रोचोटि प्रधानमन्त्री भइरहे बुढाहरू भनेर भन्ने, यो चाहिँ ठगहरूले भन्ने कुरा हो। एकदम स्पष्ट रूपमा ठगहरूले भन्ने कुरा हो। तिमीलाई युवा चाहिन्छ भने यो व्यवस्था अन्त्य गर्नु पर्यो नि, जहाँ जतिचोटि पनि प्रधानमन्त्री हुन पाइन्छ भनेर लेखाएको छ संविधानमा, होइन र? जनताले झन् झुक्क्याउने हुन् यी, जसले युवाको कुरा गर्छन्, नयाँको कुरा गर्छन्। नयाँ आउनुपर्छ भने संविधानमै लेख्नु पर्यो होला नि त। पालिकाको अध्यक्ष चाहिँ दुईचोटिभन्दा बढी हुन नपाउने लेखा छ, त्यो पनि त सरकार हो नि त, स्थानीय सरकार। अनि सङ्घीय सरकारमा चाहिँ नमरुन्जेल जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्न पाइन्छ भनेर लेखाएको छ। यस्तो मानिरहने युवा हुन्छ त? जसले यो व्यवस्था मान्छ त्यो युवै होइन। ओलीले भनेको एकदम ठिक हो कि कुनै पनि पार्टीभित्र युवा छैनन्, युवाले यस्तो कोहीको विचार मान्छ र?
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय के एक दिन अगाडि मात्रै विदेश सचिव आएर निमन्त्रणै दिए। उनको अहिलेको भ्रमण चाहिँ फरक जस्तो देखिन्छ। दिल्लीमा नभएर बुद्धले बुद्धत्व पाएको ठाउँमा उनको स्वागत गर्दैछन् मोदीले। यसलाई कसरी निहालिरहनु भएको छ?
बुद्धलाई महत्त्व दिएको हो भने पञ्चायतकालको संविधानमा नेपालमा बुद्ध जन्मिएको कारणले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव गरिएको थियो। त्यो प्रस्ताव फेरि नेपालको संविधानमा बिउताउनुपर्छ र त्यति बेला अरू संसारका सबैजसो देशहरूले मान्यता दिए पनि इन्डियाले दिएको थिएन। इन्डियाले हामीले यसलाई अब मान्यता दिन्छौँ भन्ने अवस्थामा खड्गप्रसाद ओलीले ल्याउनुपर्छ। यसो भयो भने यो भ्रमणको त्यहाँ आयोजन गरिएको बोधगयामा महत्त्व हुन्छ, नभए व्यङ्ग्य हुन्छ ओलीका विरुद्धमा, त्यति मात्रै हो,
यो ओलीको विरुद्धमा हुन्छ।
व्यङ्ग्य हुन्छ,
त्यहाँनिर एउटा दुईवटा फोटाहरू पनि सार्वजनिक भयो अस्ति सचिवको र प्रधानमन्त्रीको भेटघाटको विषय बस्दाखेरि त्यो खुट्टाको पोजिसनका विषयहरूलाई पनि टिका टिप्पणी गरियो। अरू दुईजना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको हकमा चाहिँ त्यसरी बसिएन, किन प्रधानमन्त्रीको हकमा त्यसरी बसियो, सचिव किन त्यसरी बसे, एउटा कर्मचारी तहको मान्छे भन्ने किसिमको टिका टिप्पणी भयो नि। यो कतिपयले मानवीय संवेदना पनि हो, कतिपयले जसरी सहज हुन्छ त्यसरी बस्छन् पनि भन्ने कुरा भयो। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसले कुटनीतिकमा त्यस्तो फरक पार्छ?
मजाले पर्छ। यो अहिले यहाँ बस्नुभएको मेरो टेबलको यता पछाडिपट्टि एउटा ब्याग छ कि, त्यो ब्याग निकाल्नु भने म अहिले देखाउँछु। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नेपालका लागि इन्डियन राजदूतले आएर फिगर 4 पोजिसनमा बसेका थिए। फिगर 4 पोजिसन भनेको चाहिँ यसो गरेर यसरी बस्नुलाई फिगर 4 पोजिसन भनिन्छ। मलाई ठ्याक्कै numerically I am compose in figure 4, in number 4। म 4 नम्बर यस्तो गरेर यस्तो ट्याक्कै इङ्ग्लिसको 4 जस्तो देखिन्छ। यो फिगर 4 पोजिसन चाहिँ जङ्गबहादुर उनी हिटलर चाहिँ होचा मान्छे थिए, उनीले नै सुरु गरेका हुन्। रातो कार्पेटमा टक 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 गएर अग्लो ठाउँमा उभिएर सलामी लिने अनि आदेश चाहिँ आफूभन्दा अग्ला अग्ला सैनिक अधिकारीहरूलाई पनि यसरी तल हेरेर दिने। त्यति बेला उनी पराजित युद्धबन्दीहरूलाई आफ्नो अगाडि ल्याएर यसरी अग्लो ठाउँमा बसेर फिगर फोर पोजिसनमा बसेर गर्छ। यसको विशेष अर्थ हुन्छ। यो चाहिँ हेपेको भन्ने अर्थ नै हुन्छ। एउटा दासहरूको अगाडि यसरी बसिन्छ। कुनै पनि ठाउँमा तपाईँ डिप्लोमेटिक टकका लागि जानुभयो भने उसले त्यो आफ्नो गोडा दुईवटा यस्तो जुन हुन्छ, यसलाई तल दुईवटा गोडालाई चाहिँ यस्तो गरेर एङ्कल लक पोजिसनमा बसेको छ र तपाईँले गएर त्यहाँ जति कुराकानी गर्नुहुन्छ, जस्तो पत्रकारले नै पनि कसैसँग इन्टरभ्यू गर्दाखेरि गेस्ट चाहिँ यसरी एङ्कल लक पोजिसनमा गोडा यसो गरेर बसेको छ, इन्टरभ्यू सक्ने बेलासम्म पनि अँ भन्नुहोस् सयाजी के हो भनेर यसरी उसले त्यो एङ्कल लकलाई अनलक गरेन वा त्यो पत्रकारले गराउन सकेन कम्युनिकेसनमा भने उसको कम्युनिकेसन असफल भयो भन्ने बुझिन्छ। मेटा कम्युनिकेसन भनिन्छ। Meta communication is not what people say but the way they say. उनीहरूले कसरी भन्छन् भन्ने कुरा हो, के भन्छन् भन्ने होइन। अब उनी त्यहाँ जसरी बसेका थिए यसो गरेर उनको एङ्कल लकै देखिन्छ र त्यो सफल कम्युनिकेसन हुन सकेन, आफ्ना कुरा राख्न सकेनन् वा उसलाई कन्भिन्स गर्न सकेनन् भन्ने कुरा त्यसले देखाउँछ। जेस्चर पोस्चरहरूको साइकोलोजिकल तपाईँको एक्सप्रेसनहरू के हुन्छ, त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा यस्तो ट्रेनिङहरूमा चाहिँ दिइन्छ। हामी मास कम्युनिकेसनको विद्यार्थी, लको विद्यार्थी भएको हुनाले यस्ता धेरै ट्रेनिङहरू हामीले पर्सनालिटी डेभलपमेन्टको म आफैले पनि धेरै ट्रेनिङहरू होइन, पहिलो संविधान सभा चाहिँ त्यो 83 जना माओवादीहरू जङ्गलबाट सिधै लिएर आएर सांसद बनाउँदा त्यो बेलामा सेन्टर फर कन्स्टिट्युसनल डायलग यो बानेश्वरको अल्फाबिटा बिल्डिङको माथि थियो सिसिडी, त्यहाँ हामीले सांसदहरूलाई नै ट्रेनिङ दिन्थ्यौँ। बोल्दा कसरी बोल्ने, हेर्दा कसरी, हात कसरी राख्ने, उभिँदाखेरि होइन एलभी कुन पोजिसनमा बस्ने, कसैले बियर सेयरै खान्छन् भने त्यो कसरी चियर्स गर्ने, यी लगायत कुराहरू। यसका एकदम धेरै ठुला अर्थहरू हुन्छन्। ससाना कुराहरू जस्तो कि अहिले डोनाल्ड ट्रम्पले चाहिँ जेलेन्स्की ले फेरि भेट्ने बेलामा उनको सुट हुन्छ कि हुँदैन भनेर उनको प्रशासनले सोध्यो। सुट लगाएर आउनु उचित हुन्छ भनेर भनियो। त्यो सुट लगाइसकेपछिको इम्प्रेसन, कम्युनिकेसन इत्यादि यो सबै चाहिँ त्यसको प्रिपेरेसनमा एउटा मिटिङ अफ माइन्ड डेभलप हुन्छ भन्ने कुराहरू हुन्छन्। यो त्यहाँ मात्रै होइन, फेरि यसरी चाहिँ तपाईँको अफिसियल स्टेट भिजिटको सवालमा निम्तो दिन आउँदाखेरि र official state visit during the होइन भिजिट त्यति बेला चाहिँ कुन ढङ्गले उसलाई रेस्पोन्स गरिन्छ, को मान्छे स्वागत गर्न आउँछ, उसलाई उपलब्ध गराउने टार्गेटको चाहिँ स्तर कुन हुन्छ, उसलाई तोपको सलामी सम्मान गारद अर्पण गर्ने हो भने कति तोपको दिइन्छ। जङ्गबहादुर पनि तपाईँको बेलायत जाँदाखेरि बेलायत बोलाउँदा तिम्रो महारानीलाई जति तोपको सम्मान गारद अर्पण गरिन्छ मलाई पनि त्यति नै तोपको दिने हो भने मात्रै आउँछु भनेर अडान लिएर नगएका हुन्, पछि ल हुन्छ भनेपछि मात्रै गएका हुन्। यस्ता धेरै कुराहरू राजाको बेलामा कत्रो शान सौनक इत्यादि मुलुकको थियो। यो मैले भन्नै पर्दैन, प्रचण्डज्यू आफैले भन्नुभएको यहाँले सुन्नुभएकै छ होला भिडियो, राजाका पालामा नेपालको शान कस्तो थियो भनेर। सबै कुरा हेप्दै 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 लिएर आएर अब त्यो नहेपुन् पनि किन, उनीहरूको 10 वर्षमा दुईवटा प्रधानमन्त्री हुन्छ, हाम्रो 11 जना हुन्छ, अनि यस्तो जाबोलाई के सम्मान दिनुपर्छ भन्ने लाग्छ होला। यो सबै फेरि व्यवस्थासँग जोडिएको छ। तपाईँले व्यवस्था नै यस्तो राख्नु भएको छ, 2-4 महिना 2-4 महिनामा 1 घन्टा मात्रै ड्राइभ गर्दा अर्को मुख्यमन्त्रीको ठाउँमा पुग्नुहुन्छ तपाईँ, होइन? यस्तो स्थिति छ। हरेक 10 मिनटको फ्लाइटमा तपाईँ चाहिँ अर्को मन्त्री मुख्यमन्त्रीको देश परदेश कुनै के के भन्नेमा पुग्नुहुन्छ। यसले गर्दाखेरि देशको चाहिँ एउटा सम्मान यी नेताहरूले गिराएका छन्, त्यसकै फल हो यो।
राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन
हो
त्यो अब उठ्छ।
होइन, नउठ्नु पर्ने के छ र, झन् बढी आधार भएको छ नि। यस्तो स्थिति आयो कि अहिले हर एक मान्छे हर एक घरमा सोधिने एउटै प्रश्न छ। हिजो काङ्ग्रेस कि एमाले हो तपाईँ भनेर सोध्थ्यो होला, माओवादी हो कि राप्रपा हो भनेर सोध्थ्यो होला। आज तपाईँ राजाको समर्थक हो कि गणतन्त्रवादी हो भनेर सोध्छन् मान्छे। मान्छेमा अहिले किता प्रष्ट विभाजन भएको छ। यो केवल श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तीनवटा सम्बोधनले मात्रै नेपाली समाजलाई ठ्याक्कै दुई भागमा विभाजन गरेर हरेक मान्छेले तपाईँ राजावादी, राज संस्थावादी कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी भनेर प्रश्न सोध्छन् र नेपाली समाज दुई भागमा विभाजित भएको छ, एउटा राज संस्थावादी, अर्को विदेशी दलाल गणतन्त्रवादी। हो, यो दुई भागमा नेपाली समाजलाई राजाको नेतृत्वमा चिरेर लिएर आउन सक्ने यति छोटो समयमा 18 वर्षसम्म नभएको काम राजाले पहिल्यैदेखि समय भएको छैन, समय भएको छैन। जनताले आफै बुझ्नेछन् भन्दै भन्दै जनताले बुझिसकेपछि फेरि थप त्यसलाई प्रष्ट बनाइदिनुपर्छ। शक्ति कति छ जनताको भन्ने कुरा जनतालाई पनि बुझाउनुपर्छ। हनुमानले त त्यो बुटी लिन जाँदाखेरि समुद्रको छेउमा पुगेर ओहो यत्रो समुद्र कसरी तर्ने होला भनेर चाहिँ निराश बनिरहेको बेलामा अरूले भनिदिनु पर्यो, you and only you who can cross this sea. तिमी मात्रै सक्छौ र तिमीले नै सक्छौ, तिमीले नै हो गर्ने भनेपछि मात्रै उनीलाई आफूभित्र भएको शक्तिको ज्ञान भयो। जनतालाई पनि यो भनिरहनुपर्छ, समय आउनुपर्छ। त्यो समय आइसकेपछि राजाको त्यो अभिव्यक्तिबाट नेपाली समाज दुई भागमा अहिले विभाजन भइसक्यो। अब यो दुई भागमा विभाजन भइसकेपछि हेर्नुहोस्, फेरि होला र मान्छेलाई लाग्ला 104 वर्ष लडे होला नि त, राज संस्थावादीहरू 104 वर्ष लडेका हुन् त, राजा विरोधी राणालाई अन्त्य गर्न 104 वर्ष राज संस्थावादीहरूले लडेको उदाहरण छ होइन। 30 वर्ष लडे होला नि त ओलीहरू। हामीले त कति भएको छ र, 4-5 महिना होइन, जम्मा 4-5 महिना होइन। अनि उहाँहरू त कति 17 वर्ष 14 वर्ष कति कति जेल बस्नुभयो अरे होइन। हामी त कति बसेका छौँ र, बढीमा 81 दिन होइन। अनि के भएको छ त्यो भएको हुनाले अब तिहारपछि राज संस्थाको आन्दोलनको नेतृत्व स्वयं राज संस्थाबाट हुन्छ।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
राजा स्वयं
राजाबाटै हुन्छ, तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट।
वर्तमान महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट नै राज संस्थाको आन्दोलनको नेतृत्व हुन्छ।
तर
त्यो वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व लिइबक्सेको छ। जो मार्गदर्शन नेपाली के हो तिमीहरूको मार्गचित्र भन्थे नि, पृथ्वी पथको मार्गचित्र आइसकेको छ, नेतृत्व त भइसक्यो त। अब एक हिसाबले भन्ने भने नेतृत्व भनेको महाराजराज सरकारबाट आएको जुन डकुमेन्ट छ सम्बोधन बक्स हुने क्रममा, त्यो डकुमेन्ट नै हाम्रो नेतृत्व हो। त्यसो
रवि लामिछाने भैरवा कारागारबाट ललितपुर कारागार सरुवा गरिसकेपछि तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ एक ठाउँमा पत्रकार सम्मेलनमै, चुनावमा प्रभाव पर्ने भयो भनेर यता सार्यो सरकारले, माया दया गरेर होइन भनेर अभिव्यक्ति दिनुभयो।
हो,
त्यस्तै हो,
एकदम सही हो। त्यो बाहेक अर्को कुनै पनि होइन। राजसभाका साथीहरूलाई मेरो कुरा बुझ्न धेरै समय लाग्छ, अझ कतिलाई त धेरै वर्ष लाग्छ। मैले पहिलेदेखि भन्दै आएको कुरा सबै प्रमाणित भयो होइन, कुनै बाँकी छ प्रमाणित होइन, सम्पूर्ण कुरा प्रमाणित भएको छन्। अब कतिपयलाई चाहिँ लाग्छ तपाईँले
उहाँलाई भैरवमै अहिले राखेर चुनाव भैरवमा कस्तो चाहिँ प्रभाव पर्थ्यो? उहाँ जेलभित्र बसेको मान्छेले के नै प्रभाव पार्छन् र भनिरहेछन् नेपाली कङ्ग्रेसकाले।
होइन नि, हो, यही कुरा उहाँहरूले भन्ने काम हो। जेलभित्र हुने बित्तिकै त्यसको अहिले मात्र होइन, संसारका सबै ठाउँका हाम्रो अहिले पनि उहाँलाई त्यो धरोटीमा बाहिर छोडिदिएको भए यस्तो प्रभाव हुने थिएन। फेरि उहाँ फेरि उप प्रधानमन्त्री हुन जानुभएको भए झन् घट्थ्यो लोकप्रियता। बुझोस् न स्वागत नेपालले भनेको हरेक मान्छेले के बुझ्नु भएन। राजनीतिमा यही हुन्छ, जेल पारिन्छ, पर्छ, अनि उसको लोकप्रियता बढ्दै बढ्दै जान्छ। हेर्नुहोस् है, उहाँलाई छोडिदिएर फेरि सरकारमा गठबन्धनमा गएर उहाँ उप प्रधानमन्त्री फेरि हुनुभएको भए नि सर्लकै लोकप्रियता घट्छ।
ए ओली देउवाले नेता बनाइरहेछन् रविलाई, तपाईँको बुझाइअनुसार, तपाईँको भनाइअनुसार।
यो विज्ञानै हो, त्यो नै हो। अब उहाँको सम्बन्धमा मैले भनेको त प्रमाणित भएकै छ अहिलेसम्म।
उहाँलाई मात्रै होइन, अरूलाई पनि अनुसन्धान त भएकै छ।
तर उहाँले त जेलबाट निस्किँदै गर्दा कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू मध्ये नै कृष्ण बन्नुपर्छ भनेर लेखेर आएँ भन्नुभयो।
भगवान
मलाई मङ्गल ग्रह लए पनि मलाई कुनै आपत्ति छैन, म डराउँदिनँ, यो त मेरो देश हो, 77 जिल्लामा जता घुमाउने हो घुमाओ भनेर चुनौती जस्तो पनि अभिव्यक्ति दिनुभयो।
सबै कुरा सत्य छ त उहाँले बोलेको। भगवान कृष्ण मात्रै अब नजन्मिने होइन, अब स्वागत नेपाल पनि जन्मिँदैन, फेरि रवि लामिछाने पनि फेरि जन्मिँदैन, कोही पनि एकचोटि जन्मिएपछि फेरि जन्मिँदैन। यो त सत्य भन्नुभएको छ त उहाँले, ठिक हो त। तर अर्को सत्य अलिकति भनिदिनु भएन। भगवान कृष्ण जेलमा जन्मिनु भएको हो, बाहिर ठगीको आरोप लागेर अनि जेल बस्न जानुभएको होइन कि बाहिरबाट त्यति बेलाका दण्डाधिकारी, धर्माधिकारी, न्यायाधिकारीहरू, अहिलेको न्यायाधीश जस्तोले जेल पठाएको होइन नि त भगवान कृष्ण। भित्र बसेका जति सबै जेलमा भएका भगवान कृष्ण हुँदैनन्, तर जेलमा भएका मान्छेहरू 80% चाहिँ निर्दोष मान्छे छन्, अहिले पनि निर्दोष मान्छे छन्। हेर्नुहोस्, अब उहाँले भनेको कुरामा विमति जनाउने के ठाउँ छ र? छैन नि।
उहाँ रूपन्देही कारागारमा बस्दा जुन मानवाधिकारका विषयहरू पनि आए, उहाँको कोठामा एसी छ छैन भन्ने किसिमका प्रश्नहरू पनि आए। त्यसमा गगन थापाले चाहिँ ससुराली होइन जेल भन्ने किसिमको आशयको अभिव्यक्ति पनि दिए। खास जेल चाहिँ हुन पर्थ्यो कस्तो, खास अरूलाई कस्तो हुन्छ, रविलाई भएको चाहिँ कस्तो हो?
जेल चाहिँ रविजी मात्रै होइन, सबैलाई बाहिरभन्दा बढी जेलमा मानवाधिकारको रक्षा हुनुपर्छ। हामी चाहिँ बाहिर भएको हुनाले हामी भोकले चाहिँ फत्रक फत्रक भयौँ भने संविधानमा त छ खाद्य सम्प्रभुता, तर हामीलाई राज्यले नै ल्याएर बिहान बेलुका भात खुवाउनुपर्छ भन्ने हुँदैन। तर त्यो मानवाधिकार त्यो तहको पनि जेलमा राखिएका मान्छेलाई चाहिँ दिनुपर्छ। भोक लाग्यो भने सरकारले खाना पुर्याउनुपर्छ। मानवाधिकारको भने प्रत्याभूति कति हुन्छ? जेलमा खालि एउटै कुरा, उसलाई आइसोलेट गरिएको समाजबाट कि यो व्यक्ति समाजका लागि अहितकर छ, यसलाई सुधार गरेर फेरि बाहिर ल्याउनुपर्छ भनेर। फेरि अहिले उहाँको हकमा त त्यो पनि होइन, उहाँको त पूर्वपक्षका लागि थुनामा न हो, होइन? अपराध तपाईँको चाहिँ पुष्टि भएको होइन, तर अपराधी होइन भन्न सक्ने आधार अहिले देखिएन भन्यो। हेर्नुहोस् है, भोलि अपराध गरेको कुरा प्रमाणित हुन सक्ने बढी सम्भावना देखेँ भनेको हो न्यायाधीशले, आदेशमै त्यही लेखाएको छ। यसो भएको हुनाले फेरि भोलि पनि जेल उहाँलाई पठाउनै पर्ने सम्भावना भएको हुनाले अहिलेदेखि जेलमा बस्ने समय काटिँदै गर्छ नि त भनेर पठाउने हो कि, मलाई अपराधी भनेर जेल पठाएको होइन। अब आफ्नो भागको चाहिँ तिर्छु बुझाउँछु भनेर भन्नुभयो। हो, यो कुरा तपाईँसँग पनि मैले भनेको थिएँ, सबै मिडियालाई थाहा छ। मैले सबैभन्दा सुरुमै भनेको आफ्नो 15%, म 15%को बुझाउन तयार छु भनेर सुरुमै, अरू मलाई यो सङ्गठित अपराधको निकै इत्यादि नलगाउनुहोस्, मेरो कुरा यति हो। टेक्निकल्ली म त्यहाँ सेयर होल्डर भएको हुनाले 15%को जिम्मा कानुन बमोजिम पनि गर्नुपर्छ, अरूलाई पनि हुने गरेको छ, म त्यो गरौँला। अब हो त्यो हो कि होइन चाहिँ पछि फैसला गरौँला, हुने रहेछ भने म जिम्मा लिन्छु नि त भनेर पहिले भनिदिएको भए उहाँको केस एकदम साधारण हुन्थ्यो, वकिलहरूले पनि त्यो ढङ्गले जानु पर्थ्यो भन्ने मलाई लागेको थियो। अन्तिममा उहाँ आफैले स्वीकार गर्नुभयो। अब उहाँलाई अपराधी भनेर राखेको होइन,
तर एमाले कङ्ग्रेसका नेताहरूले जुन हिसाबले अहिले पछिल्लो समय मेरो भागमा परेको पैसा तिर्छु भनेपछि उहाँले अपराध स्वीकार गर्नुभएको भन्ने किसिमले अभिव्यक्ति दिइरहेछन्, त्यो हिसाबले व्याख्या गरिरहेछन्, त्यस्तै हो।
होइन, अहिले
नखाएको भए नभएको भए किन चाहिँ तिर्छु भने त भन्ने प्रश्न छ।
होइन, अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रास्वपा कसैले भन्ने होइन, अब त अदालतले भन्छ नि। तर फ्रम the very beginning यो केस कोर्टमा जाने क्रममै, अनुसन्धानकै क्रममा उहाँले त्यही अडान लिएर त्यसरी जानु पर्थ्यो, सिधा सिधा होइन, नसङ्गठित यो इत्यादि यो सबै कुरा तपाईँहरूले मलाई चाहिँ यसो गर्न खोजेको हो, कुरा यसो हो, 15%मा मलाई अनुसन्धान गर्नुहोस्। नैतिक रूपमा नैतिक जिम्मेवारीको कुरा के त्यो।
होइन, म नैतिक रूपमा जिम्मेवार, अहिले उहाँले गरेको पनि नैतिक रूपमा गरे हो नि त, होइन? अपराध स्वीकार गरेको त्यो भन्न मिल्दैन, कानुनी हिसाबले मिल्दैन। हेर्नुहोस्, र मैले सुरुदेखि जे भन्दै आएको थिएँ त्यही त गर्नुभयो नि उहाँले। अहिले आएर यही कुरो पहिला गर्नु पर्थ्यो कि सल्लाह पनि उहाँका सल्लाहकारले त्यस्तो दिनु पर्थ्यो। अब अर्को कुरा, उहाँले पनि अरू सरह नै कानुन पालना गर्नुपर्छ, अरू सरह नै भोग्नुपर्छ। जीबी पनि त्यही हो, सेयर होल्डर हुनुहुन्थ्यो, सेयर बेचेर बाहिर निस्किनुभयो। रवि पनि त्यही हो, सेयर होल्डर हुनुहुन्थ्यो, सेयर बेचेर बाहिर निस्किनुभयो, होइन? अब जीबीको, सरी जीबी भन्न आएछ छवि है, छवि माफी चाहन्छु।
छवि,
अब छविजीको सवालमा उहाँको चेकको कैफियत देखिएको छैन, रविजीको सवालमा चेकको कैफियत देखियो। त्यो ट्रान्जेक्सन भएपछि राज्यलाई कर तिर्नु पर्थ्यो, कर पनि तिरेको देखिएन। यी कुराहरू चाहिँ बरु अनुसन्धानको बाटो हुन सक्थ्यो। यो सङ्गठित सङ्गठित इत्यादि भन्ने कुरा चाहिँ त्यसतर्फ नजानुहोस्, म चाहिँ यसो गर्न चाहन्छु भन्नुभएको भए राम्रो हुन्थ्यो मात्रै मैले भन्न खोजेको। अब दलहरूले के भन्छन् भन्ने कुरा चाहिँ अदालतको विषयमा दलहरूले बोल्ने होइन, दलको बोल्ने काम छैन, अदालत बोल्छ, त्यहाँ वकिलहरू बोल्छन्, होइन, न्यायाधीशले आफ्नो राय राख्छन्, त्यो हो।
रवि लामिछाने लामो समय कारागार बसिसकेपछि ललितपुर ल्याइसकेपछि उनलाई बिरामी पनि परे। उनी सेम्पलको लागि डाक्टर वीर हस्पिटलका डाक्टरहरू नै गए। तपाईँ हस्पिटल रेस्टमा जानुपर्छ भन्दा म जाँदिनँ, यहीँ सेम्पल चेक गर्नुहोस् भन्ने किसिमको आशय उनको अभिव्यक्ति थियो भन्ने किसिमका समाचारहरू बाहिरिए। एउटा मान्छे बिरामी हुँदै गर्दा त स्वाभाविक रूपमा अस्पतालमै जाँदा पनि त त्यस्तो समस्या नपर्ला।
हो,
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यो अलिक बढी नै स्टन्टबाज देखाउन खोजिया हो कि होइन, उनले नैतिकता या इमान्दारिता पो देखाउन खोजिया हुन् कि त्यो सुविधा नलिएर, कसरी चाहिँ हेर्न सकिन्छ?
होइन। अब सुविधा नलिने भन्दा सुविधाका कुराहरू उहाँले नै मागेको हो कि अरूले भने हो, एसी छैन के छैन इत्यादि भन्ने। नेपालभरिको जेलमा एसी छ कि छैन, मलाई कतिचोटि हतकडी लाग्यो, कस्तो ठाउँमा होइन बसियो, त्यो पनि यस्तो अरू अरू चाहिँ अभियोगमा होइन, देशका एमसिसीको विरुद्धमा बोल्दा होइन, सीमा मिचेका विरुद्धमा बोल्दाखेरि हामी बसेका छौँ। त्यहाँ सबैलाई थाहा छ कस्तो छ स्थिति भन्ने कुरा। सबैका लागि यो सुविधाको विषयमा चर्चा हुन्छ कि हुँदैन होला, सबै जेलको हुन्छ कि हुँदैन होला, एकजनाका लागि मात्रै हुनुपर्ने हो कि के होला, अरूलाई छैन उहाँलाई पनि हुनुहुँदैन भनेको न, सबैलाई हुनुपर्छ होइन, यति हो नि जम्मा कुरा। अब यो सामान्य हिसाबले बरु उहाँलाई अहिले तपाईँले हेर्नुभयो भने एउटा मुद्दा छ, मैले नै हेरिरहेको, सरकारले एउटा मुद्दामा जेलमा बसिरहेको छ अनि अर्को एउटा अपराधमा अनुसन्धान गरेर जाहेरी दरखास्त दर्ता भएर बसेको छ। उहाँलाई कहिले जेलबाट बाहिर निस्किन्छ र त्यो दिन फेरि समातेर फेरि थुन्सेको बसमा लैजाउँ भनेर बसिरहेको छ। मैले हेरेको मुद्दामा है त्यो व्यक्तिको नाम हो सबिना जी, लास्ट नेम नभनौँ, अहिले काठमाडौँ जिल्ला अदालतमा चलिरहेको छ मुद्दा, उहाँ कारागारमा हुनुहुन्छ। अर्को चेकको सवालमा मुद्दा पुलिसले बसेर चाहिँ हेरिरहेछ। तर रवि लामिछानेज्यूलाई एउटा कारागारमा मतलब एउटा जिल्लामा थुन्सेक हुँदैछ, त्यहाँबाट अर्कोमा लगेको छ, त्यहाँबाट अर्कोमा लगेको छ, त्यहाँबाट अर्कोमा लगेको छ, एकैचोटि काम सकियो कि। तर यो देशका धेरै मान्छे यस्ता छन् जसको बोलिदिने कोही छैन। उहाँले चाहिँ धेरै ठाउँमा लगेको कुरामा अन्याय जस्तो देखियो, तर धेरै मान्छेको मान्छे कारागारमा छ अनि पुलिसले पत्र त्यहाँ पठाउँछ, उहाँ छुटेर जाने दिन हामीलाई खबर गर्नु होला, त्यो दिन समाउँछौँ भनेर। रवि लामिछानेज्यूलाई जस्तै त्यो हाम्रो सबिना केसीज्यूलाई पनि अहिले नै अनुसन्धान गर्ने हो भने उहाँ भित्र जेलमा जुन बसिरहनु भएको छ नि त्यसैबाट कट्टा हुन्थ्यो कि, पछि फेरि हाल्न खोज्दैछ। यसरी धेरै मान्छेलाई दुःख दिएको छ। सबैको यसरी गरिदिने हो भने त एकैचोटि सकिन्थ्यो कि धेरै केसहरूको नि, तर अरूलाई चाहिँ सडाएको सडाइ छ। हो यो कुराहरू मान्छेले बुझ्दैन नि त, टेक्निक जसको बोलिदिने मान्छे छैन। हामीले बल्ल अहिले चाहिँ थाहा पाएर बोल्दैछौँ सबिना केसीको सवालमा। यस्ता खालका धेरै चाहिँ मुद्दाहरू छन्।
हामी अन्त्य अन्त्यमा छौँ।
रूपन्देहीको उपनिर्वाचन चाहिँ प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ अहिलेसम्मको एनालाइसिस माहौल हेर्दा चाहिँ? त्यहाँ स्वतन्त्रहरूको पनि केही प्रभाव जस्तो देखिन्छ, उम्मेदवारी देखिन्छ,
निर्वाचनको हो अहिले अब रेशम चौधरीज्यू
को पार्टी त उठ्नै नपाउने भइसक्यो,
उहाँहरूले निर्वाचन प्रयोजनले दल दर्ता गर्नुभएको छैन। निर्वाचन प्रयोजनले दल दर्ता नगरे पनि अर्को दलको चुनाव चिन्ह लिएर पनि अर्को दलको साझा चुनाव चिन्हबाट पनि लड्ने व्यवस्था निर्वाचन ऐनमा छ हैन। जस्तो एमालेको चुनाव चिन्ह उठेर चुनाव चिन्हबाट कमल थापाज्यू अर्कै राप्रपा नेपालको पार्टीबाट उठ्नुभयो, यस्तो पनि हुनसक्छ। तर अहिले स्वतन्त्र उम्मेदवार चाहिँ उठाउनलाई यता रेशम चौधरीहरू लगायतले प्रयत्न गरिरहनु भएको एउटा सुनेको छु। अरू पनि स्वतन्त्र उम्मेदवारहरू उठ्ने भन्ने चर्चा र उहाँहरू बिचमा चाहिँ एउटा
बालेन शाहकै सल्लाहकारहरू उठ्ने भन्ने कुरा आइरहेछ।
उहाँहरू उठ्ने भन्ने चाहिँ सुनिरहेको छु। अब हाम्रो उहाँ ओम प्रकाश अर्यालज्यू होइन, उहाँ उठ्ने भन्ने चाहिँ सुनिरहेको छु। दलहरूका आफ्ना उम्मेदवार हुने नै भए। निर्वाचन पूर्व हुन त अहिले आचार संहिता लागू हुने गरिकन त्यो जारी भएको छैन, विश्लेषणहरू त गर्न पाइन्छ। तर मलाई के लाग्छ भने कम्तीमा यो व्यवस्था विरुद्ध जो उठ्छ उसले जित्नुपर्छ भन्ने मलाई लाग्छ। र यो व्यवस्था विरुद्ध उठ्नेलाई नै रूपन्देही 3 का नागरिकहरूले मतदान गर्नुपर्छ। म त्यसका लागि आह्वान पनि गर्छु, यो व्यवस्था विरुद्ध जो उठ्नुहुन्छ उहाँहरू एउटै साझा उम्मेद्वारको रूपमा प्रस्तुत हुनुहोस् भन्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु।